नमस्ते साथीहरू, आज म चाहिँ जोमसोम गुम्बाबाट यसो बाहिर घुम्न जानु पर्यो भनेर हिँड्दैछु। म कुन कुन ठाउँमा जाँदैछु हेर्नु होला, म भिडियोमा देखाउँदैछु। वरिपरि उता खेतबारीतिर स्याउ फलेको हेर्न जाँदैछु लगभग। अब यहाँबाट सुरु हुन्छ। म ठ्याक्क जोमसोम गुम्बाबाट अब बाहिर निस्किन्छ। जोमसोमबाट हाम्रो गुम्बा हामी निस्कँदा त्यत्तिकै गाडीहरू टन्न देख्न सकिन्छ है। यो त पर्वतबाट हाम्रो गाउँबाट आएको गाडी रहेछ त। 884 46। बिहान बिहान यस्तो देख्न पायो। टसी भालु पोखरा जोमसोम मुक्तिनाथ। ल साथीहरू, तपाईँहरूले देखेको गाडी कुनै हुनसक्छ मुस्ताङ घुम्न आएको यार। म नम्बर प्लेट देखाउन गइरहेको छु। कसैले देखेको गाडी हो भनेदेखि आफ्नो आफ्नो गाडीको के हो बुबा आमा। ल यो गाडी 1055 रे। अब यता अर्को गाडी छ फेरि मादी गाउँपालिकाको ग 1 68 62। यो कुन ठाउँको गाडी रहेछ सर? मेरी आमा बिहान बिहान 6 नबज्दै मेरी आमा भन्ने देख्न पाएको धेरै राम्रो। के हेरेको सानो पोखरा तप्राङ खेला। ल नयाँ होटलमा अहिले जिपहरू त्यति धेरै बसिरहन्। यो गुम्बाको पछाडि भाग। ए के छ सोल्टी खबर? यो जनहित माध्यमिक विद्यालयको गेट। यहाँबाट भित्र चाहिँ हाम्रो मुस्ताङको सदरमुकाममा रहेको जनहित विद्यालय छ। तपाईँहरूलाई मुस्ताङ सम्बन्धी केही जानकारी मिलोस् भनेर मैले यो बोर्ड देखाउन गइरहेको छु। ग्राबजोङ गाउँपालिकाले राखेको यस बोर्डलाई हेर्नु होला। यहाँदेखि अब जोमसोमदेखि कागबेनी कति छ, मुक्तिनाथ मन्दिर कति छ, लोमान्थाङसम्म 84 किमी रे, धुम्बाताल सबै जानकारी यहाँ छ, हेर्नु होला। केही सामान्य जानकारी यहाँबाट नै मिल्नेछ तपाईँलाई जोमसोमदेखि मुस्ताङको बारेमा। यही बाटोबाट अगाडि यता गएपछि मुक्तिनाथ, कागबेनी, उपर मुस्ताङ जान्छ भने यता गएपछि धुम्बाताल, कुचुप तेरेङ्गा गुम्बातिर जान्छ। म चाहिँ आज यताको बाटो जाँदैछु। म चाहिँ आज यता स्याउबारीतिर जाने हुनाले चाहिँ यता कुचुप तेरेङ्गातिर, ठिनी गाउँतिर, धुम्बातालको बाटोतिरबाट जाँदैछु। यता गएपछि बल्ल मुक्तिनाथ जानको लागि हामी यो बाटो जान सक्छौँ। यो चाहिँ जोमसोम बस पार्कको हो। यहाँभित्र चाहिँ बस पार्कहरू अहिले धेरै ताजा नयाँ नै निर्मित हो। यहाँभित्र चाहिँ बसहरू राख्न पर्ने हो, तर खासै राखेको देखिँदैन, बाटो बाटोमा राखेको देखिन्छ। यसमा चाहिँ घरबजोङ गाउँपालिकाको नजर पुगोस्। रोड रोडमा बसहरू छन्, बस पार्क खाली छ, केही छैन। बिहानको कति बजिरहेछ अहिले? 5:37 रे। ऊ हिमालको टुक्रोमा थोरै घाम देखिन पुग्यो ती, अन्त यता घाम आइसकेको छैन। हेर्दाखेरि नि कति मजा आइदिरह्यो यार बिहान बिहान। यी हिमालको काखमा हाम्रो जनहितको विद्यार्थीहरू खेल्दै हुनुहुन्छ ग्राउन्डमा। यति रमाइलो छ आजको दृश्य। बिहान बिहान हेर्दाखेरि त मजा आउँदो रहेछ यार। ट्याङ्की पानीले फुल भइरहेको रहेछ, कसैलाई जानकारी छैन रहेछ। मेरो भिडियो हेरेर आएर अनि बन्द गरिदिनु होला मोटर।
म अब हिमालको काखमा खेलेको अनुभव हेर्नु त। यो चाहिँ हामी बस्ने पछाडिको स्याउबारी हो। निकै हरियाली भइराखेको छ, स्याउ फल्न सुरु भइसकेको छ। अब साथीहरू जोमसोमको रेडियो स्टेसन हेर्न जाने, यता जानुपर्छ है। म तपाईँलाई रेडियो स्टेसनभित्र गएर केही देखाउँदैछु। खासमा त सञ्चालनमा त छैन होला यो रेडियो, यसपालि लामो समय भइसक्यो यो बन्द भएको, तर यो भित्रको संरचनाहरू म तपाईँलाई देखाउनेछु। ढुङ्गै ढुङ्गाबाट कति राम्रो संरचना बनाएछ यहाँ। यसको भित्र चाहिँ म अब तपाईँलाई गएर देखाउँदैछु। रेडियोको प्रवेशद्वारमै एउटा बोर्ड लेखिएको रहेछ, हेर्नुहोस्, ग्रामीण सूचना तथा प्राविधिक विकास केन्द्र जोमसोमद्वारा सञ्चालित हिमाली जनताको आवाज, हिमाल पारीको पहिलो रेडियो। वाह, रेडियो मुस्ताङ 98.8 मेगाहर्ज, जोमसोम मुस्ताङ। फोन नम्बर पनि डट डट डट। के गर्ने, विदेशले यस्तो लगानी गरेर यति राम्रो रेडियो खोलिदियो, तर नेपालीहरू हामीले चलाउन सकेनौँ। यसमा चाहिँ निकै दुःख लाग्छ। केही समय चलाएर यो रेडियो बन्द भइसकेको छ। फेरि सञ्चालनमा आओस् भन्ने चाहन्छु म भने। हेरौँ के हुन्छ। अब म यसको भित्र देखाउन गइरहेको छु तपाईँहरूलाई। डोमा चुप। यसरी सुरुवात हुन्छ। यी झ्याल यता यता के के लेखिरहेको छ। यस्तो वालबाट पुरै ढुङ्गै ढुङ्गा छ नि त। कति राम्रो बनाएको हो कि। के हो कुर्सी सुर्सी फालिदिएछ त बाहिर। के भयो डोमा त? यताबाट यस्तो यस्तो घुम्ने। चलो अब चाहिँ म तपाईँलाई भित्र देखाउन गइरहेको छु। यसको यहाँबाट बल्ल प्रवेश हुन्छ स्टेसनतिर। सबै भट्याङ भुटुङ फुटाइदियो रहेछ यार। के लेखेको रहेछ? कोरिया, एमडिसी कोरिया। ल एमबिसी कोरियाका एलजी फेसन र आङ्की उन साउथ कोरियाले भवन निर्माण गरेको छ। विश्वकै सबैभन्दा राम्रो रेडियो ब्राडकास्टिङ स्टेसन नेपालमा। ल कोरियाको सहयोगमा बनिरहेको छ। कोरियाले यत्रो भवन बनाइदियो, हामीले चलाउन पनि सकेन। खै हामी नेपाली बिग्रेर अन्त क्या खत्तम बनाइदिएर। माथि चाहिँ टावर उहाँ छ। सबै संरचना झ्याल ढोका सबै फुटाइदिएछ यार। मान्छेहरू काम छैन यार, यति मेहनत लगानी गरेर यति खर्च गरेर बनायो, यी सिसा झेराम झेराम फुटाइदिएछ कसले। यस्तो नै हो त। यति राम्रो यति कति लगानी विदेशीले लगानी गर्यो भन्दैमा हामीले चाहिँ के भइरहेछ यार यो देशमा। जता हेऱ्यो सबै बिगार्दैछ, भट्याङ र बुडुङ स्पिकरहरू सब चोरिदिरहेछ। आज म बिहान बिहान यता आइदिउँ भनेको, पहिलो साल आउने बेलामा त यति साह्रै बिग्रेको त थिएन, ढोकाहरू सब फुटाइदिएछ यार। यस्तो कहाँ हुन्छ र। अब म माथि छतमा गएर केही दृश्य देखाउन गइरहेको छु तपाईँहरूलाई रेडियो स्टेसनको छतबाट। यी मेरो बडीगार्ड सधैँ अघि र पछि मात्रै हिँड्छ, अब त यहाँ आउन सक्दैन नाइज है। यस्तो भर्याङहरू पनि फुटाइदिएर हेर त, ढुङ्गाहरू भाँचिदिएर कति डर लाग्ने बनाइदिएर। ल अब फाइनल्ली म रेडियो स्टेसन छतमा आइपुगेको छु। टावर यहाँ छ यो रेडियोको। यहाँबाट वरिपरि सारैतिरको दृश्य एकदम दामी देखिन्छ। अब म तपाईँलाई केही पछाडि हुन जान्छु। रेडियो स्टेसनबाट जोमसोमको टावरबाट आमा कति गाडी गएछ यार उता, धुलो उडाउँदै गइसकेको छ बिहान बिहानै गाडी, घाम नझुल्काउँदै जोमसोमबाट मुक्तिनाथ दर्शन गर्न जाने गाडीहरू हेर्नु त। ओहो क्या विधि हो यार यो, बिहान बिहानै घाम नझुल्काउँदै ऊ घाम झुल्किन समय हुँदैछ। यहाँबाट जोमसोमको बजार देखिन गइरहन्छ, हरियाली वन, डाँडा पाखा, जोमसोम केही मात्राको जोमसोम यहाँबाट देखिन्छ। अरू बाँकी जोमसोम चाहिँ म ऊ त्यो डाँडाबाट देखाउने छु। म अब यहाँबाट सिधै जोमसोमको बारीमा पुग्नेछु। भिडियो लामो हुनसक्छ, न स्किप नगरिकन हेरिदिनु होला। मैले तपाईँलाई सके जति र भ्याए जति जोमसोमको राम्रो दृश्यहरू देखाइदिनेछु। अब म यहाँबाट फर्केर जोमसोमको बारीतिर जान गइरहेको छु। आजको पहिलो भ्लग चाहिँ म यहीँ रेडियो स्टेसनबाट अन्त्य गर्न गइरहेको छु। बाँकी अर्को भ्लग चाहिँ आउनेछ यहाँबाट उताको चाहिँ बारीको अनि एयरपोर्टतिरको दृश्यहरू देखाएर, जोमसोम बारीको सबै दृश्यहरू देखाएर म दोस्रो भ्लगको सुरुवात गर्नेछु। पहिलो भ्लगको लागि यहीँ बन्द गर्न चाहन्छु। भुस।